तो मैं बड़ी प्यारी सी रेडी हुई हूँ, ठीक है। आयुष को नहीं पता है अभी इस बारे में, लेकिन मैं अभी जाऊंगी उसको बोलूँगी कि अगर तो if you are okay और तुम्हें कोई काम नहीं है तो हम पिक्चर्स क्लिक करते हैं, और अगर अच्छा वो भी है तो हम पिक्चर्स अपलोड करते हैं और आप लोगों को भी सरप्राइज मिल जाएगा, इसलिए।
Welcome मेरो च्यानलमा, मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि के को टपिक्समा चाहिँ म भिडियो बनाउँदैछु भने आज पनि भाइबारीको बारेमा, भाइबारी भनेपछि एलिजा र आयुषको बारेमा चाहिँ भिडियो बनाउँदैछु। सबैलाई थाहा नै भइसक्यो कि बुहारी नानी चाहिँ नेपाल फर्किसक्यो आफ्नै देशमा भनौँ न, अब उसको आफ्नै घर हो नि त यो। आयुषले त्यत्रो ठुलो बङ्गला बनाएको कसको लागि? आफ्नै बुढीको लागि, आफ्नै लागि, आफ्नै फ्यामिलीको लागि त बनायो। अनि एलिजा आउँदैन त? मान्छेले कुरा काटिरहेको थियो एलिजाको बारेमा, बुहारीको बारेमा कति कुरा काटिरहेको थियो, हेटर्सहरूले के भनिरहेको थियो भने अब आउँदैन, आयुषलाई छोड्यो यता उति भयो। मैले तपाईँलाई बारम्बार बारम्बार भनिरहेको थिएँ, केही टपिक्स थिएन र मैले भिडियो बनाएको थिएन, 2-4 दिन मात्रै बनाएको थिएन। पोलिटिक्सको बारेमा भिडियो बनाइरहेको थिएँ, बालेनको बारेमा, बालेनलाई टर्चर गरेको, बालेनलाई टर्चर गरेको भएर एमालेको पार्टीहरूले मैले त्यो विषयमा चाहिँ भिडियो बनाएको थिएँ। तपाईँहरूले त्यो भिडियो चाहिँ हेरिदिनु भएको छ, धेरै धेरै तपाईँहरूलाई चाहिँ बधाई साथीहरू। र तपाईँहरू चाहिँ के भन्न चाहन्छु म भने एलिजा आयुषको चाहिँ भिडियो यो मैले अहिले बनाइरहेको छु नि, मैले भनिरहेको थिएँ तपाईँलाई पटक पटक भनिरहेको थिएँ कि बुहारी नानी आफ्नो नेपाल फर्किन्छ, ढुक्क भएर बस्नु होला, टाइम लाग्छ, समय लाग्छ, उसको एउटा काम होला, आफ्नो बिजनेस छुट्टै होला, के होला, सबै त तपाईँहरूलाई बताउँदैन साथीहरू, हामीलाई बताउँदैन नि सबै त, उसले भ्लगमा सबै त कहाँ राख्छ र बताउँछ र केही गोप्य कुरा पनि हुन्छ होइन साथीहरू। त्यस कारणले गर्दा म के भन्छ अहिले नेपाल फर्केको कति ह्याप्पी छ, कस्तो राम्रो कपाल छ है, कति राम्रो जोडी छ उनीहरूको। यो जोडीमा कसैको पनि आँखा नलागोस् साथीहरू, किनभने कति स्ट्रगल धेरै म भन्छु कि हरेक केटा मान्छेको पछाडि एउटा पावरफुल यस्तो लेडिज हुनुपर्छ। ल हेर्नुहोस् कसरी त पहिला आयुष कस्तो थियो भन्नु त, अहिले कस्तो भयो। ल हेर्नुहोस् लगले पनि मान्छेलाई साथ दिनुपर्छ भन्छ। लगले भने मतलब केटी मान्छेको रूप भने लक्ष्मीको रूप हुन्छ साथीहरू। त्यस कारणले गर्दा कोही अलक्षिणी पनि हुन्छ, फेरि कोही लक्ष्मी पनि हुन्छ। त्यस कारणले गर्दा के भन्न चाहन्छु भने यस्तै सबैजनाले यस्तै बुहारी नानी पाओस् एलिजा जस्तै होइन। अनि के भन्न चाहन्छु भने म चाहिँ साथीहरू भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला, भिडियोलाई स्किप नगर्नु होला र कहाँबाट मेरो भिडियो हेरिरहनु भएको छ च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला, यस्तै अपडेटको लागि, भिडियो अपडेटको लागि त। अनि के भन्न चाहन्छु भने अरू पनि ल हेर्नुहोस्, मान्छेले भन्छ नि आएच एलिजाले भिख मागेर घर बनाएको यो हो त्यो भिख त्यस्तो भन्नु मिल्दैन, ट्यालेन्ट हो। कसैले टिकटक पनि एउटा काम जस्तै जब जस्तै हो साथी, टिकटकमा नि बोल्नुपर्छ, मान्छेको भनौँ न मन जित्नुपर्छ, विश्वास जित्नुपर्छ। अब उनीहरूले विश्वास जित्यो, उनीहरूलाई फाल्यो कि उनीहरूले बनाए त अरूलाई किन टाउको दुखायो, सक्छ भने अरूले पनि बनाएर देखाओस् होइन, उनीहरूले जस्तो घर बनाएर देखाओस्, डोनेसन गरेर देखाओस्। उनीहरूले डोनेसन पनि गरेको, कतिचोटि डोनेसन गरेको छ, मैले भिडियो पनि तपाईँलाई हालेको छ, तपाईँले हेर्नुभएको छ साथीहरू होइन। उनीहरूको मन शुद्ध छ कि उनीहरू अर्कालाई पनि केही पनि भन्दैन, जब आफूलाई भनेपछि त अलिअलि भन्नै पऱ्यो नि। तर भाइको त मलाई लास्टै माया लाग्छ, किनभने भाइले चाहिँ केही पनि भनेको छैन बुहारीको बारेमा त्यस्तो त्यस्तो भनौँ न, हेटर्सहरूले दुनियाँ दिवाना यो रमेशहरू, गोपालहरू, ऋतिकहरू, रोशनहरू, राजीवहरू, को कोले भन्दाखेरि पनि चुप लाएर बसेर केही पनि भनेको छैन। किनभने मलाई उनीहरूको कुरा मतलबै लागेन त। मैले भनेको थिएँ एक कानले सुन्यो अर्काले उडाइदिने भनेको छु, आयुष भाइ त त्यस्तो छ, एउटा कानले सुन्छ अर्काले उडाइदिन्छ कि राख्दै राख्दैन, मलाई त्यस्तो मतलबै छैन। जब जुन दिन मलाई मतलब हुन्छ त्यो दिन चाहिँ म तिनीहरूको एक्सन लिन्छु भन्थ्यो त मैले भाइले चाहिँ त्यसो भन्छ। त्यस कारण के भने भाइले के गरे मुद्दा हाले पनि लाग्थ्यो, किन बिना सबुत चाहिँ के के भनेको रहेको थियो, एलिजाको डिभोर्स भइसकेको छ, एलिजाको डिभोर्स भइसक्यो, एलिजाको बच्चा छ भनेर त्यो एआई जेनेरेटरबाट त्यो भिडियो बनाएको छ नि, त्यो भिडियो देखाएको छ नि, फोटो सोटो हो त्यस्तो पनि देखाएको। तपाईँ त्यतिसम्म गर्दाखेरि पनि भाइ बिचरा चुप लाएर बसिरहेको थियो। भाइ सोसियल मिडियामा त्यस्तो धेरै त आएको थिएन, किनभने उसको आर्टिकल आइरहेको थियो नि त। अब जस्तै गरिमिनाको आर्टिकल आइरहेको थियो, आर्टिकल बनाउनुमा एकदम व्यस्त थियो उसले आफैले भनिरहेको छ त भिडियोमा अहिले आएर 12-1 बजीसम्म व्यस्त हुन्थ्यो, त्यस कारण आएको थिएन। एउटा भाइ थियो, एउटा भाइले चाहिँ ल्याएको थियो भनौँ न, मैले चिनेको थिएँ, मैले भिडियोमा पनि भनेको छ तपाईँलाई। त्यो भाइको पनि युट्युब च्यानल छ, त्यो भाइ पनि मलाई त एकदम राम्रो लाग्छ। त्यो भाइले चाहिँ गएर भिडियो बनाएको थियो, धेरै समयसम्म चाहिँ नआएपछि चाहिँ अब जनताहरूले उथुल पुथुल भयो नि त, ल के भयो ल ए एलिजाले त आएर छोड्यो कि ल भाइले डिप्रेसनमा गयो यताउति गयो दुनियाँ दिवाना यो भइरहेको छ नि, यो कार्यक्रम भइरहेको थियो भनौँ न। हेर्नुहोस् एउटा न्युज चाहेको थियो कि सानो सानो न्युजमा यिनीहरूले भिडियो बनाउँछ कि अब आयुष र एलिजा मिलेपछि अब यिनीहरूको मुख अहिले चाहिँ थोरै दिनको लागि बन्द भएको छ, फेरि के एउटा टपिक निस्किन्छ, फेरि त्यसपछि यिनीहरूले भिडियो बनाउनु सुरु हुन्छ साथीहरू। त्यस कारणले गर्दा म के भन्छु नि, अर्काको कुरा काट्नु छोड्नुहोस् के। म त के भन्छु, तपाईँ जे काम गरिरहनु भएको छ त्यो काममा फोकस गर्नु होला। कसैले अब भनौँ न युट्युब च्यानल बनाइरहेको छ भने त्यसमा कन्टेन्ट राम्रो छानेर भिडियो बनाउनु होला। कसैले बिजनेस गरिरहेको छ भने त्यसमा अझै भनौँ न अझै कस्तो बारेमा बिजनेस गर्ने, अझै के गर्ने, त्यसमा पैसा थप्नु गर्ने हो कि अलि लगानी गर्ने हो कि सामान अलि एन्टिक ल्याउने हो कि हो, त्यसमा चाहिँ विचार गर्नु। कसैले अब के छुट्टै बिजनेस गरेको छ, जो जसले जे जे बिजनेस गरेको छ त्यसमा फोकस गर्नु होला र तपाईँहरूको भविष्य नि राम्रो हुन्छ साथीहरू। अर्काको कुरा काटेर के हुन्छ तपाईँहरूलाई भन्नु त।
त्यो पनि सबुत छैन, जे मुख लायो त्यो बोलेको छ। भोलि उसले चाह्यो भने मुद्दा हाल्नु सक्छ, तपाईँलाई मुद्दा लाग्छ बिना सबुत। अर्काले कसैलाई त्यही बच्चा पाएको छ यसको भनेर सोसियल मिडियामा चाहिँ पुरा उसको भनौँ न फोटो समातेर राखेर दुनियाँ दिवाना गरिदिन्छ भने तपाईँलाई मुद्दा लाग्दैन? 100% लाग्छ नि यार। कसैलाई बिना सबुत बच्चा
दो दिन लोग एक साथ बना रहे हो क्या?
इधर से खुलेगा या इधर से खुलेगा?
अरे वो चाकू से पहले टेप तो काट लो।
हाँ, काट दो, लेकिन
ये इधर से इधर से इधर से ये ऐसे करके खोलो इसको, इधर से खोलो, लो इधर इधर खा दो, इधर वो इधर चाकू दे दो।
मैं कर ओके।
इसको इधर से ऐसे करके खोलो, इसको इधर से ऐसे करके खोलो, उसको इधर से ऐसे करके खोलो, अब उसके बाद इसको इधर से ऐसे पुश करो ऊपर।
और इधर से भी, इधर से भी, अरे इधर से, अरे इधर से।
आए दो हो गई, खोलो इसको, बाहर निकालो ना पहले इसको, इसको इसको बाहर निकालो। दिमाग में आ गया या नहीं? लो इतने खोलने में यार बल नहीं, बुद्धि लगाओ, बुद्धि, दिमाग नहीं है।
कैमरा ऑन करो तुम।
देखा मैंने बोला था ना वही है।
हाँ वही है।
नाइस।
नाइस, देखो सब मैचिंग है, ब्लू। वाओ, तो बहुत अच्छा है यार।
क्या है वो चाय रखने की?
नहीं चाय नहीं, ये तो नॉर्मल ट्रे।
बिस्किट, बिस्किट वगैरह, बिस्किट वगैरह की।
चाय इसमें रखोगे? हाँ, यस।
अरे
वो तो चाकू
हंस क्यों रहे हो? लो,
इसमें क्या होगा? छोटा छोटा
चम्मच उम्मच और क्या होगी? कॉमन सेंस नहीं है? चम्मच कांटे वगैरह होगी और क्या होगी?
खोल के देख लेती हूँ।
बिहे गरेको छ, यहाँ छ त्यहाँ छ भनेपछि त लागिहाल्छ, जसलाई पनि लाग्छ। त्यस कारण पनि भन्छु नि म सबभन्दा भन्नु चाहिँ रमेश भतुवालाई भन्छु। मैले बारम्बार भनेको चाहिँ यो मान्छे फटा हो भनेर तपाईँले मेरो भिडियो हेर्नु पनि भयो। अहिले चाहिँ कतिको पैसा खाएर चाहिँ भनौँ न यो के अरे टिकटक पनि आएको छैन अहिले भनिरहेको छु त्यो भाइले हो क्या, तपाईँले गरेर मलाई फसाएर दाइ मैले तपाईँहरूले त्यो साथ दियो यता हुँदैन, सबको कुरा काट्ने हो कि कुरा काट्ने, अनि म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भने पैसा खाने खालको केटा हो क्या यो। मैले भनेन यो रमेश भतुवाको विश्वास नगर्नु, 99 झुटो हो, 1% सत्य हो, यसको नाम हो रमेश बस्नेत। मैले भनिरहेको थिएँ पहिला पनि साथी, तपाईँहरू पत्याउनु भएन। अनि म के भन्न चाहन्छु साथी, तपाईँले भाइ बहिनीलाई यसरी जसरी माया गरिरहनु भएको छ त्यसरी नै माया गर्नु होला, फेरि त्यसरी नै सपोर्ट गरिरहनु होला भन्न चाहन्छु कि तपाईँले अवश्य सपोर्ट त गर्छ नै, नगर्ने त होइन। त्यो पनि मैले चाहिँ अब भनौँ म पनि एकदम सपोर्ट गर्छु र मैले चाहिँ जहिले पनि उहाँहरूकै भिडियो बनाउँछु र त्यस कारणले गर्दा चाहिँ मैले अब सपोर्ट गर्नुपर्छ भन्नु परिहाल्यो तपाईँहरूलाई पनि होइन। मैले उहाँकै सपोर्ट त गरेर भिडियो बनाउँछु, किनभने राम्रो भिडियो बनाऊँ, उन्नति गरेको भिडियो बनाऊ, तरक्की गरेको भिडियो बनाऊ, यता डोनेसन गरेको भिडियो बनाऊ, उनीहरूले के गरे नराम्रो केही गरेकै छैन। जे पाइ त्यही अर्काको बारेमा चाहिँ नराम्रो भिडियो चाहिँ तिमीहरू नबनाऊ कि दुई चार भनौँ न भ्युज आउँछ भनेर 2-4 लाख पैसा आउँछ भनेर चाहिँ त्यस्तो नगर। भोलि तिमीहरूको आइडी उनीसम्ममा 100मा 100% हुन्छ। के गरी आज चाहिँ रिस उठ्यो भने आज मुद्दा हाल्यो भने जुनै पनि होस्, अब टिकटक होस्, अब युट्युब च्यानल ब्यान हुनसक्छ, किनभने चाहिँ यस्तो यस्तो च्यानलले फल्ला फल्ला च्यानलले हाम्रो बारेमा नराम्रो राम्रो बनाइरहेको छ, उनीहरूसँग केही सबुत छैन, हाम्रो केही पनि यस्तो भएको पनि छैन भनेर हाल्यो भने सिधै गयो। मैले बारम्बार भनिरहेको छु। त्यस कारणले कसैको माथि भिडियो बनाउँदाखेरि चाहिँ अलिक सोचेर विचार गरेर चाहिँ बनाउनु होला होइन भन्न चाहन्छु। र पछि सानो गल्तीले गर्दा ठुलो पछुताउनु त नपर्नु होला भन्न चाहन्छु। युट्युब च्यानलमा भनौँ न सब्सक्राइब गेन गर्नु एकदम गाह्रो छ र कन्टेन्ट बनाउनु पनि एकदम सोच विचार गरेर बनाउनु गाह्रो छ, किनभनेदेखि सबैले आफ्नो मेहनत गरे हुन्छ। कसैलाई भनौँ न 1000 सब्सक्राइब कट्नुको लागि चाहिँ कसैलाई लाग्छ,
तो उसको खाने में पास्ता बनाएंगे। मैंने दीदी से ना चीज़ें मंगवाई हैं, टोमेटो पेस्ट और पता नहीं क्या क्या मंगवाया है, देखेंगे इजी वे में बनाएंगे बिल्कुल। क्यों नहीं खुल रहा है भाई, क्या करूँ, अच्छी तू लगती है बात ये। दीदी कैसा बना है खाना?
भयो।
कस्तो छ खाना? कस्तो छ?
सेल लगाएको छ, मिठो छ।
मिठो छ? ऐसे पूछ रही हूँ जैसे मैंने बनाया। बस मेरे हाथ में स्वाद ही इतना है दीदी, क्या करूँ। दीदी पता है मुझे याद दिलाना, मैं जो है ना स्पून्स लेकर आने मैंने घर के लिए, घर के अंदर स्पून्स नहीं है पता है, है ना, ऐसे ऐसे बड़े वाले स्पून्स नहीं है। हाँ ओके है स्पून्स है, मतलब थोड़े थोड़े है, ज्यादा नहीं। दीदी आप बैठो ना, मैं निकाल लूंगी अपने लिए।
म निकालिदिन्छु नि बुहारी, म निकालिदिन्छु।
हाँ मैं निकाल लूंगी दीदी, इतनी भी नहीं हूँ मैं, मुझे आती है।
कसैले 1.5 वर्ष लाग्छ, कसैलाई 2 वर्ष लाग्छ, कसैलाई अब 6 महिना लाग्छ, त्यो आफ्नो त्यो कस्तो च्यानल बनाउँछ त्यो अनुसार हुन्छ साथीहरू। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने साथीहरू होइन, मेरो च्यानल कहाँबाट हेरिरहनु भएको छ, सब्सक्राइब र लाइक गर्नु होला। जाँदा जाँदा के भन्न चाहन्छु भनेदेखि म चाहिँ जाँदा जाँदा के भन्न चाहन्छु भने यसरी नै भाइ बहिनीलाई सधैँ साथ गर्नु र सपोर्ट गर्नु र माया गर्नु भन्न चाहन्छु र होइन। म चाहिँ जाँदा जाँदा के भन्न चाहन्छु साथीहरू भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। भोलि यस्तै भिडियो लिएर आउँछु तपाईँलाई। मेरो च्यानलको नाम तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है त। भिडियो पुरा हेरेपछि साथीहरू भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।